नमस्कार, स्वागत छ कार्यक्रम फिल्मी गफमा। कार्यक्रम फिल्मी गफको साथमा छु म दयाराम। कार्यक्रम फिल्मी गफमा हामी नेपाली चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। यस्तै क्रममा आज मसँग हुनुहुन्छ चलचित्र निर्माता, नृत्य निर्देशक र पछिल्लो समयमा निर्देशक भएर नेपाली चलचित्र क्षेत्रमा आउनुभएको छ दिनेश पाख्रिन। आज म उहाँसँग कुराकानी गर्दैछु। दिनेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ? चलचित्र अब टिनेज निर्माण गर्नु भएको छ, होइन? कस्तो चलचित्र हो, कहिलेबाट आउँदैछ?
चलचित्र टिनेजको बारेमा भन्नुपर्दाखेरि एउटा विशुद्ध नेपाली दर्शकहरूले हेर्ने चलचित्र बनेको छ र यसमा लेसन पनि छ। हामीले सस्पेन्स राखेका छौँ। यो एउटा लभ स्टोरी चलचित्र हो, यो टिनेजरको लभ स्टोरी हो, तर त्यो सँगसँगै लेसन पनि छ। यो सस्पेन्स छ, यो चाहिँ यहाँहरूले गएर हेर्नै पर्ने हुनेछ। हेरेपछि मात्रै सस्पेन्स के हो त, लेसन के हो त भन्ने कुरा चाहिँ पक्कै पनि चलचित्र टिनेज हेरेपछि थाहा हुन्छ।
कहिले रिलिज हुँदैछ?
अब रिलिजको डेट हामीले धेरै पटक गऱ्यौँ। विविध कारणहरू थियो, समस्याहरू थियो। त्यो समस्याहरूलाई झेल्दै अहिले हामीले श्रावण 25 गते अगस्त 10मा कुनै पनि हालतमा हामी चलाउने निर्णयमा पुगेर नै चाहिँ अहिले यो डेटलाई तय गरेको र त्यो दिन अवश्य चल्छ।
योभन्दा अगाडि असोजमै तपाईँको रिलिज डेट थियो, होइन?
हजुर, हजुर।
त्यो चाहिँ के कारणले सर्यो त्यो?
अब यस्तो थियो, अब किन भित्री इन्टर कुराहरू पनि थियो, इन्टरनल कुराहरू। पहिलो कुरा त यहाँहरूलाई थाहा छँदैछ, चलचित्र बनाउनु भन्दा चलचित्र चलाउनु एकदमै पीडाको विषय हो। म के भन्छु भने भोलिको दिनमा जो कोही पनि निर्माताहरू आउँदाखेरि पहिला यो कुरा बुझ्नु जरुरी छ जस्तो लाग्छ। हामी जो चलचित्र क्षेत्रमा करिब करिब 25 वर्ष लागिसकेर पनि विभिन्न क्षेत्रबाट अहिले चलचित्र निर्माण र निर्देशनमा आउँदा पनि यो कुराहरू भोगिरहेछौँ, पीडाहरू भोगिरहेछौँ भने पहिले बनाउनु भन्दा चलाउनु महत्त्वपूर्ण रहनेछ, त्यो छ। त्यसले गर्दा पनि र अर्को कुरा इन्टरनल कुरा जो छ, मेरो चलचित्र जुन भिएफएक्सको कुराहरू थियो, जो टेक्निकली कुराहरू थियो, त्यसले गर्दा पनि चलचित्र चाहिँ मैले सार्नु परेको हो। र जुन असोज 27 गते नचलेर अब श्रावण 25 गते अगस्त 10मा अल नेपाल रिलिज हुँदैछ।
विविध कारणहरूमा जस्तै यो रिलिज डेट पाउनको लागि चाहिँ, होइन, कतिको सङ्घर्ष गर्नुपर्छ एउटा निर्माताले?
एकदमै एकदमै सङ्घर्ष गर्नुपर्छ। पहिलो कुरा त के छ भने मेरो चलचित्रमा जो कलाकारहरू छ उहाँहरू बिल्कुल नयाँ छ। नयाँ कलाकार भन्नाले उहाँहरू नयाँ त छैन, हरेक क्षेत्रमा एउटा एउटा क्षेत्रमा उहाँहरू पोख्त हुनुहुन्छ। जस्तै नरेश वीर सिंह जो DID season 2 को धर्मेशहरूको पालामा उहाँ टप 5 भित्र पर्नु सफल भएको थियो र उहाँलाई यहाँले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, नरेश वीर सिंह सिजन 2 डान्स इन्डिया डान्स भनेर। त्यो कलाकार हो। पक्कै पनि एउटा डान्स इन्डिया डान्समा जो नेपाली कलाकार टप 10 भित्र पर्छ, त्यसमा केही न केही खुबी छ र ऊ अहिलेको परिवेशमा धेरै म्युजिक भिडियोहरू पनि खेलेको अवस्था छ। उहाँलाई चिन्छ पनि, केही मात्राले चिन्छ। त्यस्तै गरी उहाँले अहिले बुगी बुगीमा सम्पूर्ण कोरियोग्राफी उहाँले नै गर्नुभएको हो। त्यस्तै गरी मेरो बिल्कुलै नयाँ छ एन्जेला खड्की, जो विशुद्ध अहिले स्टुडेन्ट हो। उहाँले सिक्दैछ, बुझ्दैछ। उहाँले एउटा चाहिँ म गर्न सक्छु र एउटा सफल कलाकार बन्छु भनेर चाहिँ यो चलचित्रमा उहाँहरू एक्टिङ, डान्स सिकेर हामीहरू सम्पूर्ण टिम वर्कसप बसेर नै चलचित्र गरेको। त्यस्तै गरी अर्को हाम्रो नायिका हुनुहुन्छ प्रतिशा खड्का, जो म्युजिक भिडियोमा एक दुईवटा चलचित्रमा उहाँ आइसक्नु पनि भएको छ। त्यस्तै सरिता राज उपाध्याय अहिलेको परिवेशमा, अहिलेको परिस्थितिमा उहाँ पनि चाहिँ अलिक चिनेकै कलाकारमा गनिएको छ। त्यस्तै गरी कृष्ण शिवाकोटी जो उहाँ रियलमा डिएसपी पनि हुनुहुन्छ, तर त्योभन्दा पनि उहाँलाई चाहिँ तितो सत्यमा धेरै चाहिँ प्रहरीको भूमिका यताउतिमा देखिसकेको कारणले गर्दा नि छन्, चिनेका कलाकार पनि छ, तर स्टारिजम भएन भन्ने जस्तो लाग्छ मलाई। त्यो कारणले पनि मेरो चलचित्र अलिकति ब्याक गएको अवस्था लाग्छ मलाई, किनभने यहाँ चलचित्र चलाउनुलाई धेरै ठुलो पापड पेल्नुपर्छ। त्यो कुरा मैले मात्रै होइन, मभन्दा अघि बनाएका चलचित्रहरूले, चलचित्र निर्माताहरूले पनि भोगिसकेको कुरा हुन्।
ओके, तपाईँ त अब लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ र तपाईँले आफैले भनिरहनु भएको छ कि स्टारडमवाला, हिरोइजमवाला कलाकारहरू चलचित्रमा भएनन् भनेर तपाईँलाई पनि थाहा छ, जसको प्रत्यक्ष असर यतिखेर तपाईँ आफैले पनि भोगिरहनु भएको छ।
एकदम 100% हो।
असोजमा चल्ने चलचित्र अहिले आएर साउनमा चल्नु भनेको त्यो तपाईँकै कास्टिङको प्रब्लम हुन सक्छ तपाईँको विचारमा।
हजुर, मैले त्यो कुरालाई महसुस गरेको छु, किनभने त्यो कुरालाई महसुस पनि गर्नुपर्छ। तर कोही पनि एकैचोटि स्टार हुँदैन, पहिले नयाँ नै हुन्छ। नयाँ भइसकेपछि मात्रै पुराना हुन्छन्। जस्तै विभिन्न अहिलेको स्टारहरू छन्, उहाँहरू पहिले जिरोमै थियो, अहिले 100 पुग्नुभयो होला। अब भोलि मेरो कलाकार पनि जिरोमा छ भने भोलि 100 पुग्छ। कोही कसैको भाग्य कहाँ छ, कहाँ गएर ठोकिन्छ भन्ने थाहा हुन्न। तर चलचित्र राम्रो बनाएको छु, समग्रमा चलचित्र राम्रो बनेको छ। सम्पूर्ण टेक्निसियनहरू, सिनियर टेक्निसियनहरू युज गरिरहेको छु मैले, सिनियर चाहिँ नेपालका अवार्डेड टेक्निसियनहरू युज गरेको छु। पक्कै पनि चलचित्र राम्रो हुन्छ भनेको त छ। भोलि 21 गते जुन चाहिँ तपाईँको साउनको 25 गते, सरी 21 गते नै, साउनको 25 गते अगस्त 10 को दिन मेरो भाग्य, मेरो चलचित्रको भाग्य र मेरो सम्पूर्ण टिमको भाग्य त्यहाँ बस त्यसपछि थाहा हुन्छ कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ म त्यो दिनलाई कुरिरहेको छु।
अब अलिकति विगतका कुरा गरौँ।
हजुर
25 वर्ष अगाडि, 25 वर्ष भयो चलचित्र क्षेत्रमा आएको भन्नुभयो, कुन फेजबाट तपाईँ इन्ट्री गर्नुभएको थियो चलचित्र क्षेत्रमा?
हजुर। अब चलचित्रमा मेरो फेज भनेको म एउटा नृत्य कर्ममा लागिरहेको र अहिले पनि नृत्य कर्ममै लागिरहेको छु र पहिलो मेरो नृत्य नै हो। चलचित्रमा सबभन्दा पहिले मैले नृत्य नै गराएको थिएँ। त्योभन्दा अगाडि मैले स्टेजहरूमा, प्रोग्रामहरूमा हरेक ठाउँको, हरेक जिल्लाको, प्राय जिल्लाको इभेन्टहरूमा नाच्ने काम गर्थ्यो, सिकाउने काम गर्थ्यो। त्यसपछि 81 2048 सालमा मैले चाहिँ त्यो मेरो ट्यालेन्ट देखेर होला सायद त्यति बेला मैले टेक्निकल नलेज पनि सिकेको थिएन। एकैचोटि भिडियो फिल्म मदहोस जो अशोक श्रेष्ठ डाइरेक्टर हुनुहुन्थ्यो उहाँको चलचित्रमा मैले कोरियोग्राफी गरेँ, जो त्यति बेला चाहिँ धेरैभन्दा धेरै चलचित्रहरू भिडियो चलचित्र भनेर भनिन्थ्यो। चलचित्र एउटा मात्रै बन्थ्यो, दुईटा मात्रै बन्थ्यो, त्यो पनि एनएफडिसीबाट बन्थ्यो र चाहिँ त्यो पनि बिग बिग अहिलेका प्रड्युसरहरू जो उहाँहरू अहिले धेरै ठुला निर्माताहरू हुनुहुन्छ, जस्तै उद्धव पौडेल दाई, उहाँहरू जस्ता व्यक्ति जो तुलसी दाईहरू, उहाँहरू जस्ता चलचित्रहरू बनाउने मेकरहरू थियो, उहाँहरूले कता कता एउटा दुईटा बनाउने क्रम हुन्थ्यो, दुईटा तिनटासम्म बन्थ्यो। त्यो टाइममा मैले 81 चलचित्र मदहोस भन्ने भिडियो फिल्म गरेँ, त्यसपछि यातना भन्ने भिडियो फिल्म गरेँ। त्यसपछि चाहिँ मैले होइन अब चाहिँ सिक्नु पर्दो रहेछ, डान्स भनेको त डान्स हो, नाच्ने नचाउने हो, तर चलचित्र कोरियोग्राफर डान्स डाइरेक्टर भनेको एउटा टेक्निकली नलेज पनि हुनुपर्छ भन्ने कुरा मैले सोच बनाएपछि नेपाली चलचित्र करोडपतिबाट त्यो शान्ता दिदी उहाँको चलचित्रबाट एसिस्टेन्ट गरेँ, नेपाली बाबुमा गरेँ। त्यस्तै विभिन्न धेरै चलचित्र गरेपछि मैले बसन्त जङ राईमाझीको एकलौटो रूपमा चाहिँ उहाँको एसिस्टेन्ट गरेँ। एसिस्टेन्ट गरेपछि मेरो स्टार्ट भयो चलचित्र निर्देशन गर्ने। तर मैले सोचेँ, आयो अफरहरू आयो, तैपनि मैले गरिनँ, पहिले मैले सिक्नु छ, बुझ्नु छ। त्यस पश्चात चाहिँ मैले सहर क्रान्ति, चिनारी, जिरी खञ्जर, लेखान्त, माया वशिष्ठ, क्रोध, निखिल दाई आदि आदि इत्यादि चलचित्र गर्ने क्रममा झन्डै झन्डै 100 भन्दा चलचित्र, 150 भन्दा चलचित्रमा नृत्य निर्देशन गरेछ। सम्पूर्ण चलचित्र, जस्तै बङ्गाली चलचित्र गरेँ, भोजपुरी चलचित्र गरेँ, हाम्रो जनजाति चलचित्रहरू गरेँ, आदिवासी जनजाति चलचित्रहरू गरेँ, त्यसपछि आएर नेपाली चलचित्रहरू, राष्ट्रिय चलचित्रहरू गरेँ। सम्पूर्ण राष्ट्रिय हो, तर पनि एउटा भाषिक सँगसँगै क्षेत्रीय, अन्तर्राष्ट्रिय, मतलब छिमेकी देशको चलचित्र पनि गर्न मौका पाएँ। त्यसपछि चाहिँ चलचित्रमा धेरै नचाहेर पनि हुन्न, नाच्ने पनि सीमा हुन्छ। हिजोको दिनमा बसन्त जङ राईमाझीको चाहिँ कतिपय अहिलेको वरिष्ठ नृत्य निर्देशकहरू उहाँको चलचित्रमा नाच्नु भएको थियो। त्यस्तै बसन्त श्रेष्ठ दाईकोमा अरू वरिष्ठ नृत्य निर्देशक नाच्नु भएको थियो। त्यस्तै गरेर अरू विभिन्न त्यस्तै त्यस्तै हुँदा हुँदाखेरि मैले पनि एउटा सोच, एउटा चाहिँ आफ्नो विचार, एउटा आफ्नो क्रिएसन गर्ने क्रममा त्यो भिडमा उछिन्दै एउटा स्थान बनाएँ र त्यतिले मात्रै पुग्दैन भन्ने सोच बनाएपछि एउटा नाच्नु नचाउने भनेको एउटा टाइम हुन्छ, किनभने एउटा फिजिकल्ली एक्सर्साइज हो। त्यसपछि मैले के गरेँ त चलचित्र निर्माण गरेँ। चलचित्र निर्माण गरेपछि मैले त्यस चलचित्र निर्माणको क्रममा विभिन्न कुराहरू सिक्ने मौका पाएँ। चलचित्र कसरी चलाउनु पर्दो रहेछ, चलचित्र कसरी मेकिङ गर्नु पर्दछ, चलचित्र कसरी चाहिँ पब्लिसिटी गर्नु पर्दो रहेछ भन्ने कुराहरू मैले सिक्ने क्रममा जस्तै मिस्टर डन बनाएँ मैले, मेरो प्यारो माइती घर बनाएँ। मिस्टर डनमा मेरो निखिल उप्रेती, शुभ श्रेष्ठ, मुकुन्द थापा, त्यस्तै गरेर हाम्रो सञ्चिता लुटेल, उहाँहरू कलाकार हुनुहुन्थ्यो। मेरो प्यारो माइती घरमा तपाईँको राज हमाल, दिलीप राईमी, झर्ना थापा, अरुणा रमासाल कलाकारहरू थियो, जो स्टार डम थियो त्यति बेला। त्यसपछि मैले लभ इन चाइना बोर्डर बनाएँ, रुद्राक्ष बनायो, अहिले आएर टिनेज बनाएँ। त्यो टिनेज मेरो आफ्नै निर्देशनमा बनेको, त्यो मेरो यो कामको अनुभव हो। हिजोको दिन मैले कोरियोग्राफी गर्यो, निर्माण गर्यो, त्यसै आज निर्देशन गर्यो। किन त भने दिनेश पाखरिन नृत्य मात्र होइन,
यो पहिलो चलचित्र तपाईँको?
मेरो निर्देशनको पहिलो चलचित्र। तर प्र्याक्टिकली हिसाबले भाषिक चलचित्र त मैले निर्देशन गरेँ, जस्तै जाथेबा तामाङ चलचित्रमा एकदमै राम्रो चल्यो, एकदमै राम्रो चल्यो। तामाङ चलचित्रमा तपाईँको जाथेबाले एउटा जस तामाङ चलचित्रमा चाहिँ सुपरहिट चलचित्र बनिएको छ जाथेबा।
ओके, अब नेपाली चलचित्र क्षेत्रमा धेरै स्टारहरू हुनुहुन्थ्यो, तपाईँले लामो स्टोरी भन्नुभयो, आफ्नो विगतदेखि अहिलेसम्म कसरी आइपुग्नु भने सर्टकटमा तपाईँले आफ्नो बारेमा जानकारी दिनुभयो। यो बिचमा कुन कुन कलाकारहरूलाई हात समातेर नाच्न सिकाउनु भयो?
अब तपाईँको जुन प्रश्न एकदमै सान्दर्भिक छ, खुसी पनि लाग्यो। जुन हात समाएर नचाउने क्रममा मैले नेपाली चलचित्र उद्योगको महानायक राज हमाललाई पनि नचाएँ। दिलीप रायमाझी, रेखा थापा, झरना थापा, निखिल उप्रेती, विराज भट्ट, उहाँहरूसँग त यति नचायो नि, जस्तो अहिलेको भाइहरू छन्, हाम्रो करिबराज भाइले जो नायक नायिकालाई नचाउँछ नि, त्यसरी नै एकताका दिनेश पाखरिनले पनि नचाएको थियो।
अबको दिनमा चाहिँ तपाईँ मेकिङतिर हात हाल्नुभयो, डिरेक्सनतिर हात हाल्नुभयो, सङ्घ संस्थामा हुनुहुन्छ, पार्टीगत विशेषमा हुनुहुन्छ, यी धेरैवटा क्षेत्रमा खुट्टा राखिरहँदाखेरि कतै दिनेश पाखरिन जुन बिटबाट आएको, जुन क्षेत्रबाट आएको, त्यो क्षेत्र चाहिँ बिर्सिया हो कि भन्ने देखिन्छ नि, सक्रियता कम देखिन्छ त्यो डान्स डिरेक्सनमा या कोरियोग्राफीमा।
एकदमै सही, राइट भन्नुभयो। किनभने म एउटा मिडल क्लासको निम्न वर्गको किसानको छोरा दिनेश पाखरिन। एउटा हामी प्राय नेपालीहरू धेरै किसानका छोराहरू छन् र एउटा सङ्घर्ष गरेर यो क्षेत्रमा आयो, यति भए यति गरे भन्दा पनि मैले विशेष त गरेर नृत्यमा किन म अलिकति कम गरेँ त अहिले भनेदेखि मैले निर्माण गरेँ, निर्देशनतिर लागेँ। त्योभन्दा पनि मैले नृत्य कर्ममा लाग्ने सम्पूर्ण नृत्यकर्मीहरूको लागि हक र अधिकारको लागि मैले करिब करिब 6 वर्ष जति बिताएँ। उहाँहरूको लागि, उहाँको संस्थाको लागि, हामी सबै नृत्यकर्मीको संस्थाको लागि, हक र अधिकारको लागि लडेँ। त्यसमा करिब करिब म 6 वर्ष जति चाहिँ अध्यक्षको रूपमा रहेँ। त्यो क्रममा जुन उहाँहरूको हक र अधिकारको कुराहरू उठाउने क्रममा र हाम्रो नृत्यकर्ममा लागेका सम्पूर्ण नृत्यकर्मको हक र अधिकारको उठाउने क्रममा विगतमा दुई चारवटा नृत्य सङ्घहरू थियो। जस्तै एउटा नेपाल नृत्यकार सङ्घ भन्ने थियो, उहाँ चाहिँ हाम्रो राजु शाह दाईले नेतृत्व गर्नुहुन्थ्यो। त्यस्तै गरी तपाईँको अच्युत घिमिरेज्यूको चाहिँ नृत्य निर्देशक सङ्घ थियो। त्यस्तै मैले पनि नेपाल चलचित्र नृत्यकार सङ्घ भनेर गठन गरेको थियो र त्यो चलचित्र नृत्यकार सङ्घले धेरै कामहरू गरेको थियो र धेरै अब नृत्यकर्मको लागि लागिरहने उहाँहरूको लागि र हाम्रो लागि चाहिँ हक र अधिकारको लागि म लडिरहेको थिएँ चलचित्र उद्योगमा। चलचित्र
अहिले चाहिँ त्यो मर्ज भइसक्यो होइन सबै?
त्यो मर्ज भएर पछि पनि 4 वर्ष त्यता काम गरेँ भने त्यो मर्ज भएर जब तिनवटै संस्था एकीकरण भएर आएपछि फेरि म अध्यक्ष भएपछि, अध्यक्ष भए पश्चात पनि 2 वर्ष मैले चाहिँ मेरो कार्यकाल सकेर अहिले वसन्त वरिष्ठ चलचित्र नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूलाई चाहिँ अध्यक्षमा मनोनित गराएर आज म निवर्तमान अध्यक्ष भएको छु। त्यो टाइम मेरो यहाँ गयो, जुन मैले कोरियोग्राफी गर्ने टाइम जो विगतमा बलिरहेको थियो दिनेश पाखरिन चलचित्र उद्योगमा नृत्य निर्देशनमा बल्दा बल्दै संस्थाको हक र अधिकारको लागि, चलचित्र नृत्यकर्मीको अधिकारको लागि मैले त्यहाँनिर 6 वर्ष टाइम दिनु भनेको पक्कै पनि मैले दिनेश पाखरिनले र समस्त नृत्यकर्मीले को लागि त्यहाँ चाहिँ केही गरेको रहेछ र केही टाइम गरे काम टाइम चाहिँ त्यहाँ गएको रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यो कारणले गर्दा पनि म चाहिँ अलिकति निर्माण र यता संस्थामा अघि बढेको कारणले गर्दा त्यसलाई चाहिँ अलिकति कम गरे हो।
ओके, श्रोता मित्र, कार्यक्रम सुन्दै हुनुहुन्छ फिल्मी गफ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट। र आजको कार्यक्रममा हामी कुरा गरिरहेका छौँ नृत्य निर्देशक, निर्देशक निर्माता दिनेश पाखरिनसँग। उहाँसँग कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ। बेला भएको छ ब्रेकको। फिल्मी गफमा आज हामी कुरा गरिरहेका छौँ चलचित्र नृत्य निर्देशक, चलचित्र निर्माता अनि चलचित्र निर्देशक दिनेश पाखरिनसँग। दिनेशजी, पुनः स्वागत छ।
धन्यवाद।
जुन यहाँले अघि ब्रेकभन्दा अगाडि 6 वर्ष बिताएको कुरा गर्नुभयो।
हजुर।
6 वर्ष यो नृत्यसँग सम्बन्धित विभिन्न सङ्घ संस्था त चलाउनु भयो, त्यो एउटा हकहितको लागि भन्नुभयो, कतै राजनीति मोह भएर त्यतातिर लाग्नु भएको कि?
होइन, बिल्कुलै म राजनीतिक मोहमा छुइनँ। किनभनेदेखि म जय सिनेमा, मेरो कर्मथलो नै चलचित्र क्षेत्र हो। म अहिले पनि चलचित्र क्षेत्रमै म दिनरात बिहान उठेदेखि बेलुकासम्म चलचित्र कर्ममै, भोलि चलचित्र कसरी राम्रो बनाउने, चलचित्रमा कसरी चाहिँ मैले गरेको कामहरू चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ चलचित्र क्षेत्रमा एउटा चाहिँ मतलब प्रोत्साहन दिने, दिलाउने र भोलिको दिनमा चाहिँ हामी एकडिक्क भएर चलचित्र उद्योगलाई उद्योग बनाएर, चलचित्र उद्योगलाई खडा गरेर, चलचित्र क्षेत्रलाई नै अगाडि बढाएर हामी एउटा चाहिँ स्वच्छ रूपमा चाहिँ अन्य देशभन्दा अगाडि जानुपर्छ भन्ने विचारधारा बोकेर हिँड्ने भएको हुनाले चलचित्रमा राजनीतिक अहिलेसम्म हुनु पनि हुँदैन, गर्नु पनि हुँदैन भन्ने धारणा राख्ने जस त्यो भित्रमा, त्यो मध्येमा एक साँच्ची मलाई पनि लाग्छ जस्तो लाग्छ, म पनि हो कि जस्तो लाग्छ। त्यो त अब भोलि दर्शकले बुझाउने कुरा हो, यहाँहरूले बुझाउने कुरा हो भन्ने कुरा हो।
अब फेरि तपाईँको चलचित्रतर्फ फर्क्यौँ। टिन एज नामको चलचित्र बनाउनु भएको छ, तर तपाईँको एज टिन एज पक्कै होइन, होइन?
होइन।
यो विषयवस्तु नै किन छान्नुभयो चलचित्र निर्माणमा?
यो विषयमा के छ भने म चाहिँ कस्तो अलिकति विचारधाराको व्यक्ति भनेदेखि भक्त त सबैको भक्तै हुन्छ, तर म अलिकति शम्भु भक्त पर्यो। हुन त तपाईँ हामी पनि सबैजना भक्त हौँ, शम्भु भक्त नै हुन्, तर के छ भने त्योभन्दा पनि मेरो आत्माले के भन्छ, म जो आत्माले जे भन्छु त्यो गर्छु। यदि आत्माले भनेको छैन भने पक्कै पनि गर्दिनँ, तर आत्माले म यो गर्छु भनेर म लाग्यो भने अलिकसम्म त्यो आत्माले गर्दाखेरि त्यो कुरालाई मैले सफल पनि बनाएको जस्तो लाग्छ मलाई। मेरो आफ्नो व्यक्तिगत धारणा र व्यक्तिगत आफू हेराइमा आफूले आफूलाई हेर्दाखेरि, किनभने फेरि म फर्केर गएँ, एउटा किसानको छोरो आएर नृत्य कर्ममा लाग्छ, नृत्य निर्देशक हुन्छ र चलचित्र निर्माण गर्छ र निर्देशन गर्छ भनेको यो कुरा मैले मात्र होइन, त्यो आफूमा समय सापेक्ष अनुसार परिवर्तन हुनुपर्छ। मैले चलचित्र कर्ममा के गर्दा अहिले चाहिँ ठिक हुन्छ, यो समयमा के गर्दा चाहिँ राम्रो होला भन्ने कुरा चाहिँ राम्ररी बुझेको जस्तो लाग्छ मलाई।
चलचित्र बनाउने आफ्नो लागि कि दर्शकको लागि त?
चलचित्र त दर्शकको लागि बनाउने हो, तर कस्तो बनाउने भन्ने कुरा चाहिँ भित्री आत्माले नै चाहिँ सोच्नुपर्छ।
अनि
र भोलि त्यो चलचित्र चल्न नचल्ने, त्यो नृत्य चल्न नचल्ने भन्ने कुरा त त्यो दर्शकले, भगवानै दर्शन हो, भगवानै दर्शक हो, त्यो दर्शकले छुट्याउने कुरा हो। तर हामी क्रिएट त आत्माले गर्ने हो नि, सोचले गर्ने हो, दिमागले गर्ने हो। सबै सोच राम्रै हुन्छ भन्ने छैन, सबै आत्मा राम्रो हुन्छ भन्ने छैन।
चलचित्र टिनेजले उठाएको विषय चाहिँ के हो, कस्तो विषय उठाउनु भएको छ?
मैले तपाईँलाई भने अघि पनि, चलचित्र टिनेज भन्ने बित्तिकै टिनेजरहरू, टिनेज
त्यो भित्र नि त थुप्रै हजारौँ स्टोरी हुन्छ नि त।
हुन्छ, पक्कै पनि धेरै स्टोरीहरू हुन्छ, टिनेजभित्र धेरै कुराहरू लुकिएको छ। त्यसैले पक्कै पनि यो टिनेज राम्रो भयो भने टिनेज 2 बन्छ। यो टिनेज भनेको त कन्टिन्यू बन्ने हो, प्रत्येक वर्ष टिनेजहरू चाहिँ आइरहेको हुन्छ। तर चलचित्रभित्र के छ भन्ने कुरामा चाहिँ मैले अघि पनि भने, यो विशुद्ध हामी फ्यामिली, दाजुभाइ, दिदीबहिनी, आमा बुवासँगै बसेर हेर्ने चलचित्र बनेको छ। अन्यथा नलानु होला। टिनेजले ड्रग्स मात्रै खाँदैन, टिनेजले चाहिँ लुगा छोटो मात्रै लाउँदैन, टिनेजले माया पनि गर्छ। त्यो विषयलाई मैले उतार्न खोजेँ हो र लेसन पनि छ। त्यो लेसन चाहिँ चलचित्र टिनेज हेरेपछि पनि मात्रै भन्न चाहन्छु र उहाँहरूले के लेसन छ भन्ने कुरा आफैमै उत्तर आउँछ।
नृत्य निर्देशक भएर काम गर्दा, निर्माता भएर काम गर्दा र निर्देशक भएर काम गर्दा डिफ्रेन्सेस कस्तो पाउनुभयो?
एकदमै सही कुरा भन्नुभयो, डिफ्रेन्स छ, धेरै डिफ्रेन्स छ। मैले विगतमा धेरै नृत्य निर्देशन गरेँ, त्यसलाई छोडेर निर्माण गरेँ। मैले कन्टिन्यू गरिरहेको छैन, टिनेज कन्टिन्यू गरिरहेको छैन। पहिले मैले नृत्य निर्देशन गरेँ, त्यसपछि मैले ओहो नृत्य निर्देशनपछि मैले गर्ने के त भने निर्माण, त्यसपछि गर्ने के त अहिले निर्देशनमा म आएको छु। म निर्देशनमा अहिले सफल भएको छुइनँ, त्यो मेरो साउन 25 गतेपछि थाहा हुन्छ दिनेश पाखरिन कस्तो नृत्य निर्देशक हो त। नृत्य निर्देशनै गर्नुपर्ने निर्देशक हो कि या निर्माण मात्रै गर्नुपर्ने निर्देशक हो, या चाहिँ भोलि अर्को चलचित्र पनि दर्शकले माग्छ भन्ने कुरा म मेरो साउन 25लाई भाग्य हेरिरहेको छु।
साउन 25 लाई पर्खिरहनु भएको छ।
दर्शकको भगवान्ले, दर्शक मेरो भगवान हो, भगवान्ले मलाई कति चाहिँ माया गर्नुहुनेछ र मैले कति चाहिँ उहाँलाई पस्केर दिन सकेछु भन्ने कुरा चाहिँ त्यो त्यसपछि हुन्छ।
ओके।
अनि जुन यहाँले भन्नुभयो नृत्य, नृत्य गराउँदा एउटा चलचित्रमा नाच्नु मात्र होइन, स्टेजमा हामी नाच्छौँ नचाउँछौँ, स्कुलमा नाच्छौँ नचाउँछौँ, अन्य इभेन्टहरूमा हामी नाच्छौँ नचाउँछौँ, तर चलचित्रमा मैले अघि पनि भने नाच्न नचाउनु भन्दा पनि टेक्निकली नलेजहरू थाहा हुनुपर्छ, कोरियोग्राफी थाहा हुनुपर्छ, लाइनिङ डान्सहरू थाहा हुनुपर्छ। कतिपय यो कुराहरू थाहा छैन। कतिपय अहिलेको कोरियोग्राफीहरू एउटा हिन्दी फिल्म चाहिँ दुईवटा हिन्दी फिल्मलाई कटिङ गरेर चाहिँ तपाईँको चाहिँ भिडियो बनाएर त्यो चलचित्र चाहिँ ल्याउने काम गरेको छ। त्यो त चोर हो नि। क्रिएटिभिटी हुनु पर्यो, आफ्नोपन हुनु पर्यो। त्यो चिजहरू मैले बुझेर ओहो अब चाहिँ के हो त निर्माण पक्षतिर लागौँ भनेपछि निर्माण बनाऊ। निर्माण गरेपछि के खेप्नु पर्यो त? विभिन्न कुराहरू खेप्नु पर्यो। चलचित्रमा आर्थिक कारोबारदेखि लिएर चलचित्र म्यानेजमेन्टको कुरादेखि लिएर चलचित्रमा आफूले लिइरहेको हिजोको दिन निर्देशकले लिइरहेको भन्छ अब दिइरहेको कुरादेखि लिएर त्यसपछि चलाउने कुरासम्म लिएर त्यो अध्ययन गर्न पाएँ। अनि त्यसपछि आएर निर्देशनको कुरामा आयो, अझ झन् बढी चाहिँ टिम अफ the captain, निर्मातालाई भन्दा पनि माथि कुरा हो डिरेक्टर। भनेपछि त्यो डिरेक्टरमा जाँदाखेरि अझ भार थापिँदो रहेछ। चलचित्र निर्माता मात्र होइन, निर्माण मात्र होइन, चलचित्र निर्देशन गरेपछि त्यो कुराहरूलाई कसरी प्रेजेन्टेसन गर्ने, आर्टिस्टहरूलाई कसरी चाहिँ प्रेजेन्टेसन गर्ने, कुन आर्टिस्टलाई कसरी एक्टिङ गराउने, यी कुराहरू चाहिँ यो तिनवटा विषयमा मैले भने अनुसार नै आफैमा छुटिएको छ। यही कुराहरू चाहिँ मैले अनुभव पाएँ।
ओके।
कार्यक्रम फिल्मी गफमा आज हामी कुरा गरिरहेका छौँ दिनेश पाख्रिनसँग। दिनेशजी, पुनः स्वागत छ।
धन्यवाद।
अब चलचित्र रिलिजको लागि नजिक आइरहेको छ रिलिज डेट, तयारी के कस्तो भइरहेको छ?
अब तयारी चाहिँ मैले जे जति सकेँ, सकिरहेको छु, गरिरहेको छु, गर्ने नै छु। जस्तो रफ्तारमा छ, एउटा बालक जन्मिन्छ आमाको कोखबाट, खुट्टा टेक्छ, बिस्तारै बिस्तारै ऊ बढ्दै जान्छ, हिँड्दै जान्छ, युवा अवस्थामा पुग्छ, भोलि गएर अलिक बुढ्यौली, त्यसपछि अझ बुढ्यौली, अनि उसको अन्त्य हुन्छ। भनेको मतलब भोलिको दिन उहाँलाई चाहिँ हामीले सम्पूर्णले भन्नुपर्दा हार्दिक सन्तान गरेर दाह संस्कार गर्नुपर्ने हुन्छ। त्यस्तै टिनेज पनि एउटा जन्मेको छ, अहिले चाहिँ तपाईँको ताते ताते भएको अवस्था छ। अब यसलाई कसरी युवा अवस्था बनाउने हो त, टिनेजर कसरी बनाउने भन्ने कुरामा चाहिँ मलाई लाग्छ यहाँहरूको पनि ठुलो सहयोग चाहिन्छ। त्यही क्रममा चाहिँ मैले विभिन्न कार्यहरू गरिरहेको छु, मिडियामा ल्याउने कामहरू गरिरहेको छु, प्रचार प्रसारमा त्यसलाई काम भइरहेछ।
प्रचार प्रसारको काम भइरहेछ। ओके, पोस्ट प्रोडक्सन तपाईँको सबै सकिसक्यो?
सकिसक्यो, सकेर पनि
लामै लामै समय भइसक्यो बसेको।
लामो भइसक्यो र प्रमाणपत्र पनि पाइसक्यो।
अब अन्त्यमा छौँ हामी। यतिखेर रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई तपाईँको चलचित्रको क्र्यू को को हुनुहुन्छ, तपाईँ त एज अ डिरेक्टर हुनुभयो, तपाईँको पछाडि कलाकारका कुराहरू, अन्य पक्षहरूको को को हुनुहुन्छ?
चलचित्रमा टिनेज चलचित्र मात्रै होइन, अन्य चलचित्र पनि एउटा टिमले बन्ने हो। चलचित्र भनेको टिम हो। त्यसकारण मेरो टिममा म जसरी भन्छु we are the team भनेर भन्छु। यहाँ मेरो जस्तै चलचित्र कलाकारमा जस्तै नरेश वीर सिंह DID को, एन्जेला खड्की, सरोज शाह, प्रतीक्षा खड्का, सरिता राज उपाध्याय, कृष्ण शिवकोटी, रेशम फिरिरी लगायतका कलाकारहरू छन्। निर्माणमा जस्तै मेरो निर्मातामा हुनुहुन्छ बिरु मगर, राम्रो बिजनेसम्यान हुनुहुन्छ, उहाँ नाताले मेरो ज्वाइँ पनि हो। त्यस्तै गरी निर्माणमा मेरो वाइफ चिनीमय वाय पाख्रिन हुनुहुन्छ, त्यस्तै गरी निर्मल स्याङदन हुनुहुन्छ, देविका खड्का हुनुहुन्छ। त्यस पश्चात क्यामेरामा बासु नेउपाने हुनुहुन्छ, फाइटमा राजु किराँती हुनुहुन्छ, नृत्यमा दीक्षा पाख्रिन, सोम लामा, लीलाधर भट्टराई, लिगेश, दीपक सिंह। त्यस्तै गरी ब्याकग्राउन्ड स्कोरमा एलिस कार्की हुनुहुन्छ, 5.1 म्युजिक ब्याकग्राउन्ड मतलब साउन्ड इफेक्टमा हाम्रो दीप तुलाधर हुनुहुन्छ।
ओके, अब अन्तिममा छौँ हामी। यतिखेर रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई, अब तपाईँको चलचित्र पनि रिलिज हुँदैछ, सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोताहरूलाई र चलचित्र दर्शकवृन्दहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई म आज यो कार्यक्रमबाट के भन्न चाहन्छु भने चलचित्र सबैले राम्रो बनाउँछन्, राम्रै बनाएर नै तपाईँहरूसम्म ल्याउँछ। तर चलचित्र भोलि कुन हिट हुन्छ हुँदैन थाहा हुँदैन, तर पक्कै पनि मेरो चलचित्रलाई मात्रै होइन सबै चलचित्रलाई यहाँले माया गरेर हेरिदिनुहोस्, सबैको चलचित्र राम्रो होस् भन्न चाहन्छु। त्यसकारण टिनेजलाई माया गरिदिनु होला। साउन 25 गते अगस्त 10 मा यहाँहरू गएर एकचोटि हेरेर पक्कै पनि चलचित्रबारे केही जिज्ञासाहरू राखिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, यो व्यस्त समय थियो, चलचित्रको लागि दौडधुप निकै थियो र पनि यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दयारामजीलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो एउटा नाम भन्ने क्रममा जति पनि मिडिया कोअर्डिनेटर, यो चलचित्रको सम्पूर्ण मिडिया कोअर्डिनेटर, हिजोको दिनमा मेरो रुद्राक्षको पनि र अहिले आएर टिनेजको पनि कोअर्डिनेटर, मिडिया कोअर्डिनेटर दयारामजीले नै गरिदिनु भएको छ, दयाराम घिमिरेजीले गरिदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण तपाईँको यस कार्यक्रमका टिमलाई पनि धन्यवाद दिन चाहन्छु। जय श्री राम।
हस्, श्रोता मित्र, उहाँ हुनुहुन्थ्यो चलचित्र निर्माता, निर्देशक र नृत्य निर्देशक दिनेश पाख्रिन। आजको कार्यक्रममा हामीले उहाँले निर्देशन गर्नुभएको चलचित्र टिनेज अनि उहाँको व्यक्तिगत विषयमा रहेर कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। प्रविधिमा साथ दिनुभयो रोशनलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म दयाराम बिदा हुन्छु। हवस् त, नमस्कार।